नेपालमा मन्त्री पद, अरू सानोतिनो त कुरै भएन, मन्त्री पद पाउँदा पनि नखाने अथवा राजीनामा दिने मलाई चाहिएन भन्ने मान्छे को होलान्? दिपक मनाङे। सर्वविदित हामीले देखेको दिपक मनाङेले राजीनामा दिए वन मन्त्री दिँदाखेरि पनि, अझ त्यहाँभन्दा माथि पनि आएर अहिले उनले 40 दिनभित्र सांसदहरूलाई, प्रदेश सांसदलाई जुन कि 550 छन्, त्यसको पछाडि चर्चा गरौँला, उनीहरूलाई अधिकार पाइएन भने म यो सांसद पद पनि राजीनामा दिन्छु भनेका छन्।
40 दिन सरकारलाई मैले टाइम दिने हो। 40 दिनमा मैले यो मन्त्रीको पद राजीनामा के पनि होइन, मैले सांसद पनि राजीनामा गर्दैछु, कामै छैन।
40 दिनपछि?
40 दिनपछि मैले राजीनामा, अगर यिनीहरूले पावर दियो भने दियो, जो मन्त्री भएको छ कमसेकम त्यसले त पावर पाउनु पऱ्यो नि। मैले त पाएन ठिक छ, तर मैले त केही त गरेर त जानु पऱ्यो नि त।
उनको भनाइ के छ भन्दाखेरि वन मन्त्रीमा कोही पनि छैन, वनमारा हेर्न जाने हो भन्ने छ। उनलाई भौतिक पूर्वाधार मन्त्री थिए र उनलाई चेन्ज गर्न खोजेपछि उनले राजीनामा दिएका हुन्। उनको निष्कर्ष के हो भन्दाखेरि प्रदेशका सांसद मन्त्रीहरू कामै छैन भन्ने। हुन पनि त्यही हो, 753 नगर गाउँपालिकाहरू छँदैछन् होइन, अनि 550 जना छन् तपाईँ सांसदहरू, प्रदेश सभाका सांसदहरू 550 जना छन्। कति कति कुन कुन प्रदेशका छन् यो तपाईँले हेर्नुहोस्, यस्तो छ लिस्ट। यसै गरी राष्ट्रिय सभामा छन्, राष्ट्रिय सभामा 59 जना छन् र प्रतिनिधि सभामा चाहिँ 275 जना छन्। यति धेरै छन्। ऐ 550का त्यतिले मात्रै पुग्दैन, उनीहरूको स्वकीय सचिव चाहिएला, उनीहरूको अफिस चाहिएला, उनीहरूलाई खाना खर्च चाहियो, कोठा भाडा चाहियो होइन, यातायात खर्च चाहियो, मेडिकल चाहियो, कुरा गरेर साध्यै छैन। यो प्रदेश खारेज गर्नुपर्छ भन्ने पक्षमा छन्। म त दिपक मनाङेलाई उहाँलाई म के भन्छु भन्दाखेरि चाहिँ मान्छेले गुन्डा यताउता, तर उहाँलाई म के भन्छु, तपाईँ एउटा हिरो हुनुहुन्छ, यतिखेर राजीनामा दिनैपर्छ। राजीनामा दिनुभयो भने एउटा उदाहरण जान्छ, सायद दिपक मनाङेले दिनुहुन्छ पनि होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मन्त्री पद त चाहिएन भने सांसद त किन चाहियो, दिनुहुन्छ होला। सबैजनाले उहाँलाई अनुरोध गरौँ र मेन्सन पनि गरौँ, किन भन्दाखेरि आवश्यकै छैन। 753 गाउँपालिका स्थानीय तह छन्, उनीहरूको अधिकार छ। अहिले त्यत्रा स्थानीय तह छन्, फेरि नाम एउटा बालेनको मात्रै आउँछ, गोपी हमालको मात्रै आउँछ, अरूको त नामै आउँदैन। हर्क साम्पाङहरू भए भनेपछि अरूले गरे के त, गर्दै नगर्ने, अनि चाहिँ अधिकार पाइएन भन्ने। यी सांसदहरूको त झन् अधिकारै हुँदैन, आवश्यकै छैन क्या। पहिले यत्रो त देश छ, यत्रो देशमा किन चाहियो? 3 करोड जनसङ्ख्या भन्छ, 3 करोड 1.5 करोड त विदेश गइसकेका छन् होइन, 1.5 करोड पनि छन् कि छैन नेपालमा। अनि तिनीहरूको लागि किन यत्रो मान्छे चाहियो? एकदमै सही कुरा छ, राजीनामा दिनै पर्छ, किनभने प्रदेशले यति धेरै खर्च बढाएको छ नेपालमा र फेरि भिआइपी धेरै, यसले गर्दाखेरि सबैजना सांसद, सबै सांसद सबै तपाईँको चाहिँ अलिकति बाटो टाटो जान्ने भयो भने सांसद, नभए स्वकीय सचिव, नभए ठुलै नेता, केही न केही त हुन्छ। भन्नुको मतलब यो प्रदेश कार्यकर्ता म्यानेजमेन्ट मात्रै हो, अरू विकल्पै छैन। किनभने काम के छ ल भनौँ, बिचमा बसेर त्यत्तिकै मन्त्री खाने, राजनीति गर्ने, फलानु कोशी प्रदेशको सरकार ढल्यो अरे होइन, सुदूरपश्चिमको सरकार ढल्यो अरे, गण्डकी प्रदेश ल सरकार उतातिर कति हुन् कति सरकार, के प्रदेश प्रमुख पनि चाहियो, मुख्यमन्त्री पनि चाहियो, रक्षा मन्त्री, अरे सेम ल के गर्ने, के गर्ने चाहिँ के हो? गृहमन्त्री के गर्ने प्रदेशमा, मुख्यमन्त्री चाहिँ के गर्ने प्रदेशमा, काम छ केही छैन, तर पनि राखिरहेको छन्। यो सबैले बुझ्नुपर्ने हुन्छ र दिपक मनाङेले बुझाइदिनु पर्ने हुन्छ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। छिटोभन्दा छिटो राजीनामा दिनुहोस्। राजीनामा दिनुभयो भने तपाईँ नेपालको हिरो हुनुहुन्छ र सबै तपाईँको पक्षमा हुन्छ।